चन्दलाई महानिरीक्षक बनाउने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। कार्य सम्पादन मूल्याङ्कन र निर्णयको फाइल पेश गर्न सरकारलाई निर्देशन। वरिष्ठताका आधारमा आफूलाई महानिरीक्षक बनाउन माग गर्दै डीआईजी सिलवालद्वारा रिट दायर। निर्वाचन गराउन नसके कंग्रेस एमालेको गठबन्धन बनाएर वर्तमान सरकारलाई विस्थापित गर्नुपर्ने एमाले नेता नेपालको भनाई। बाथ मुटु रोगका बिरामीको भल्भ फेर्ने सम्बन्धी सम्पूर्ण उपचार आजबाट निशुल्क। प्रारम्भिक चरणमा मन्त्रालयबाट 8.5 करोड रकम विनियोजन। उत्तर कोरियाद्वारा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, दक्षिण कोरिया र जापानको आपत्ति। र झापा 11लाई हराउँदै रूपन्देही 11 उदयपुर गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा आदेश दिएको हो। सर्वोच्चले चन्दको नियुक्ति सम्बन्धमा भएका सम्पूर्ण काम कारवाही हाललाई यथास्थितिमा राख्न, नियुक्ति दिने दिलाउने, पदबहाली गर्ने गराउने लगायतका कार्य नगर्नु भनेर सरकारका नाममा आदेश दिएको छ। अधिवक्ता कपिल देव ढकालले अस्ति शुक्रबार चन्दलाई महानिरीक्षक नबनाउन सरकारलाई आदेश दिन माग गर्दै सर्वोच्चमा दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। अधिवक्ता ढकालले सरकारले महानिरीक्षक पदमा गरेको नियुक्ति बदर गर्नु भन्दै पूरक निवेदन समेत दिनुभएको थियो। चन्दलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने सम्बन्धमा भएका मूल्याङ्कन सहितका फाइल र बढुवा सम्बन्धी निर्णयको फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत 3 दिनभित्र सर्वोच्चमा बुझाउन समेत आदेश दिएको छ। सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई आगामी फागुन 8 गते बोलाएको छ। यस्तै निवेदकको माग बमोजिम आदेश जारी गर्नु नपर्ने भए त्यसको कारण खुलाएर 15 दिनभित्र प्रमाण पेश गर्न पनि विपक्षलाई आदेश दिएको छ। मन्त्री परिषदको आजको बैठकले कार्यालय समय सुरु हुनु अघि नै चन्दलाई नेपाल प्रहरीको प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको थियो। यस्तै मन्त्री परिषदले सशस्त्र प्रहरीको प्रमुखमा सिंहबहादुर श्रेष्ठलाई नियुक्त गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले भोलिबाट अवकाश पाउने भएकाले सरकारले सशस्त्रको प्रमुखमा श्रेष्ठलाई नियुक्त गरेको हो। यसैबीच नेपाल प्रहरीका डीआईजी नवराज सिलवालले आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। वरीयता क्रममा आफू 1 नम्बर रहे पनि 3 नम्बरमा रहेका जयबहादुर चन्दलाई सरकारले प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको भन्दै सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा चन्दको नियुक्ति खारेजी र आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गरिएको छ। प्रहरी नियमावलीको व्यवस्था विपरीत चन्दलाई सरकारले गैरकानुनी ढङ्गले नियुक्त गरेको सिलवालको रिटमा उल्लेख छ। सिलवालको रिटको पेशी सोमबारका लागि तोकिएको छ।
एमाले नेता माधव कुमार नेपालले निर्वाचन गराउन नसके वर्तमान सरकार विस्थापित गरेर नयाँ गठबन्धन बनाउनु पर्ने बताउनु भएको छ। बुटवलमा आज संचारकर्मीसँग नेता नेपालले यो पटक निर्वाचन गर्न नसके प्रधानमन्त्री दाहालको विकल्प खोजेर कंग्रेस एमाले गठबन्धन बनाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले तत्काल चुनाव घोषणा गरे यसअघिका कमजोरी बिर्सिन सक्ने भन्दै उहाँले त्यसो नगरे कंग्रेस एमाले गठबन्धन बनाएर सरकार विस्थापित गर्नुपर्ने धारणा राख्नुभयो। अहिलेको सरकारले निर्वाचन गराउँछ भन्ने आफूलाई विश्वास नरहेको पनि उहाँले बताउनुभयो। नेता नेपालले विभिन्न बहानामा कंग्रेस माओवादी गठबन्धन संविधान कार्यान्वयन र निर्वाचन जस्तो मुख्य दायित्वबाट पन्छिरहेको आरोप लगाउनुभयो।
माओवादी घटकले आज 22औं जनयुद्ध दिवस छुट्टा छुट्टै कार्यक्रम गरेर मनाएका छन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको सम्झनामा माओवाद मान्ने विभिन्न दलले छुट्टा छुट्टै कार्यक्रम गरी जनयुद्ध दिवस मनाएका हुन्। माओवादी केन्द्रले केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यक्रम गरेर दिवस मनायो। कार्यक्रममा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली सशस्त्र युद्ध विश्व क्रान्तिकै लागि मौलिक भएको र त्यसकै बलमा उत्पीडित पक्ष राज्य सत्ताको अग्रभागमा आएको बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिले राष्ट्रवादका नाममा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धि उल्टाउने कोसिस भइरहेको उल्लेख गर्नुभयो। संविधानमा तोकिएको समयमा नै तिनै तहको निर्वाचन गरेर प्राप्त उपलब्धिलाई संस्थागत गरी बाँकी उपलब्धि हासिल गर्न सबै लाग्नुपर्ने उहाँले बताउनुभयो। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले कुपन्डोलमा कार्यक्रम गरेर दिवस मनाएको छ। दिवसकै अवसर पारेर नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले राजधानीमा आज 8औं महाधिवेशन सुरु गरेको छ। राजधानीको खुला मञ्चमा आयोजित कार्यक्रममा सो पार्टीका महासचिव नेत्रविक्रम चन्दले क्रान्तिको सुरुवात गर्ने शक्तिलाई नै सडकमा छाडिएकाले मुलुकको खतराको विरुद्धमा लड्न क्रान्ति सुरु गरेको बताउनुभयो। उहाँले साम्राज्यवादको विरुद्ध लड्ने भन्दै तीन दलका नेता पदीय लोभमा लागेको आरोप लगाउनुभयो। राजधानीमा महाधिवेशनको उद्घाटन गरेको माओवादीले बन्द सत्र भने रोल्पाको थवाङमा यही 5 देखि 10 गतेसम्म गर्ने भएको छ। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको आठविसा कोट, सिन्धुलीको सिन्धुलीगढी र गोर्खाको प्रहरी चौकीमा एकसाथ आक्रमण गर्दै सशस्त्र युद्धको थालनी गरेको दिनको सम्झनामा माओवादी घटकले जनयुद्ध दिवस मनाउने गर्छन्।
आलिसान बंगला मोटर मोटो रकमका लागि मानिसहरूले चिट्ठा हाल्ने गरेको हामी सबैले सुनेका छौं, तर पानी थाप्नका लागि पनि कहीँ कतै चिट्ठा थुत्नुपर्छ भन्दा अचम्म लाग्न सक्छ। यस्तै अचम्म लाग्दो नियति पर्वत जिल्लाको शालिग्राम 5 हनुमान डाँडावासीले 2 दशक यता भोग्दै आएका छन्। थप विवरण सहित पर्वत सहकर्मी अगन्दर तिवारी।
33 परिवारका लागि गाउँको बीचमा रहेको साझा धारामा दैनिक 2 घण्टा आउने पानीका लागि चिट्ठाको विकल्प नभएपछि गाउँलेको भेलाले 5 वर्ष अघिदेखि यो कामलाई निरन्तरता दिँदै आएका हुन्। प्रति मिनट बढीमा 5 लिटरका दरले खस्ने पानी घर लौरो हिसाब गर्दा दैनिक 17.14 लिटर पर्न आउँछ। झट्ट हेर्दा अनौठो लाग्ने यो दृश्य हनुमान डाँडावासीहरूका लागि भने कुनै नौलो र अनौठो विषय भने होइन। एक गाग्री पानीका लागि उनीहरू यसरी नै सङ्घर्ष गर्न थालेको पुस्तौं बितिसक्यो। स्थानीय डिलप्रसाद नेउपानेले भने, चिट्ठा तुत्न नगए अर्को एक महिनासम्म पानी खानै पाइन्न। त्यो दिनमा घर कोही नभए छिमेकीलाई आफ्नो चिट्ठा लिन भन्ने हो, भन्न बिर्सिए पानी बिना भोकै मर्ने सिवाय अरू कुनै उपाय छैन। धारामा पानी भर्न नपाए करिब 2 घण्टाको पैदल हिँडेर बलामखला वा कालीगण्डकी पुग्नुपर्छ। बुढाबुढी र केटाकेटी हुने परिवारका लागि त्यो सम्भव छैन। स्थानीय वृद्ध बुद्धिसरा भट्टराईले भनिन्, बल हुने टाढै पुगेर पानी ल्याउलान्, हामी बुढाबुढी लट्ठीको सहारामा हिँडेर पानी ल्याउनुभन्दा भोकभोकै मर्ने हो। गाउँका अगुवा एवं वाकी माविका शिक्षक अनिल भट्टराईले गाउँवासी सबैका लागि चिट्ठाको चाँजो पाँजो मिलाउँछन्। एकपटक गोला हालेर चिट्ठा थुतेपछि एक महिनासम्म सोही चिट्ठाका आधारमा पानी भर्न पाइन्छ। चिट्ठा थुत्ने कार्यक्रम हरेक महिनाको अन्तिम शनिबार हुन्छ। स्थानीय पेमादेवी भट्टराईले भनिन्, पहिला जो बलियो छ उसैले धेरै लैजान्थे, चिट्ठा थुत्न थालेपछि अलि सजिलो भएको छ, कसैसित झगडा गर्नु परेको छैन। चिट्ठा व्यवस्थापनकै लागि भट्टराईले कुनै दिन स्कुल नै बिदा लिएर बस्छन्। उनले भने, अन्तिम शनिबार अरू काम पर्दा अरू दिन स्कुल बिदा लिएरै व्यवस्थापन गर्दै आएको छु। सानो मिस्टेक भयो कि झगडा पर्छ, गाउँमा सबैको विरोधी हुनुभन्दा बिदा लिएरै व्यवस्थापन गर्छु। जिल्लाको सुदूर दक्षिणमा रहेको शालिग्राम गाविसको उपल्लो भेगमा पर्ने हनुमान डाँडा भौगोलिक हिसाबले गाविसको पनि विकट हो। स्थानीय केही अगुवाका अनुसार पानीको समस्या पुस्तौंदेखिको हो। 68 वर्षे माधव भट्टराईले भने, पहिला पहिला तलको खोल्सामा प्रशस्तै पानी हुन्थ्यो रे, मैले जान्दासम्म पानी बोकेरै पानी खाने गरिन्थ्यो, समस्या हुन्थेन। पछि पछि मूल सुक्दै गयो, अहिले 40 वर्ष जति भयो पानीको स्रोत कतै छैन। अगुवाहरूले पञ्चायतकै पालामा जिल्लासम्म निकै सङ्घर्ष गरेर 35 सालतिर गाउँसम्म पाइप बोकेर खानेपानीको धारो ल्याएका थिए। त्यो धारामा आउने पानी वाकी हुँदै आउने भएकोले ठाँटीका स्थानीयले धेरै पटक पाइप काटिदिएको अनुभव स्थानीय बुढापाकाले सुनाए। पछि दैनिक 2 घण्टा पानी दिने सहमति भयो, तर हनुमान डाँडामा बढ्दो बस्तीलाई आउने 2 घन्टे पानीले पनि बिस्तारै घट्दै जान थाल्यो। करिब 20 वर्ष यता पानीकै कारण ठूलो समस्या सिर्जना भएको स्थानीय बुद्धिसरा भट्टराईले बताइन्। स्थानीयले पिउने पानीकै लागि गाउँदेखि करिब 3 किलोमिटर दक्षिणमा पर्ने बलाम खोलाको एउटा मुहान केही वर्ष अघि 2 लाखमा किनेका थिए। वाकी 9 पर्ने उक्त मूल पनि स्थानीयले सिँचाइ गर्न समस्या भएको भन्दै रोकेपछि समस्या झन् जटिल बन्यो। हनुमान डाँडा सहित वाकी र शालिग्रामका 250 परिवारलाई खानेपानी उपलब्ध गराउन 2 वर्ष अघि सुरु भएको खानेपानी आयोजना बजेट अभावकै कारण अघि बढ्न नसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पर्वतले जनाएको छ। उपभोक्ताको साझेदारीमा सम्पन्न हुने आयोजनामा स्थानीयले 20% श्रमदान सकेर मुख्य ट्याङ्कीसम्म पानी ल्याए पनि घर घरै वितरण गर्न समस्या भएको डिभिजन कार्यालयले जनाएको छ। सरकारले यही 2017 भित्र मुलुकभरका सबै घरमा शुद्ध पिउने पानी पुर्याउने लक्ष्य लिएको अवस्थामा शालिग्रामको एउटा गाउँमा देखिएको अभाव र पीडाले गिजाइरहेको देखिन्छ। कान्तिपुर डायरीका लागि अगन्दर तिवारी, पर्वत।
कर्तव्य ज्यान मुद्दाका दोषी कास्कीको सिद्ध गाविस 7 का नारायण अधिकारीलाई 18 वर्षपछि पक्राउ गरी आज कारागार चलान गरिएको छ। जीवनबहादुर अधिकारीको नाममा राहदानी बनाएर साउदी पुगेका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरी हिजो नेपाल ल्याएको थियो। सेनाका जवान अधिकारीले कास्कीकै बिद्री खोलाका शिवराज थापा सुवेलको 2055 साल कार्तिक 15 गते हत्या गरेका थिए। जिल्ला अदालत कास्कीले उनलाई हत्यामा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। उनी झापा स्थित चाराली ब्यारेकको हिरासतबाट 2056 साल फागुन 27 गते भागेका थिए। 2068 साल असार 14 गते कास्कीबाट जीवनबहादुर अधिकारीको नाममा बनाएको नागरिकता र 2068कै असार 31 गते काठमाडौँको राहदानी विभागबाट लिएको राहदानी वाहक व्यक्ति एउटै भएकाले पक्राउ गरिएको सीआईबीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाथमुटु रोग लागेर भल्भ फेर्नुपर्ने र शल्यक्रिया आवश्यक पर्ने बिरामीको आजबाट निशुल्क उपचार सुरु भएको छ। विपन्न वर्गका युवालाई लक्षित गरी स्वास्थ्य मन्त्रालयले राजधानी स्थित शहीद गंगालाल हृदयरोग केन्द्र र त्रिवी शिक्षण अस्पतालको Manmohan cardio thoracic vascular and transplant centre र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सो सेवा सुरु गरेको जनाएको छ। निश्चित कार्यविधि बनाई मुटुको भल्भ फेर्ने, भल्भ मर्मत गर्ने, शल्यक्रियाका लागि आवश्यक औषधि तथा शय्या खर्च समेत निशुल्क प्रदान गर्न आवश्यक कार्यविधि बनाई सेवा सञ्चालन गर्न अस्पतालहरूलाई परिपत्र गरिएको स्वास्थ्य मन्त्री गगन थापाका प्रमुख सल्लाहकार प्रताप पौडेलले बताउनुभयो। शहीद गंगालाल हृदयरोग केन्द्रको वार्षिकोत्सवका अवसरमा गत माघ 15 गते स्वास्थ्य मन्त्री थापाले गरेको घोषणा बमोजिम निशुल्क सेवा सुरु भएको हो। निशुल्क सेवा सञ्चालनका लागि मन्त्रालयले प्रारम्भिक चरणमा 8.5 करोड़ रूपैयाँ विनियोजन गरेको पौडेलले बताउनुभयो। बाथमुटु रोगीको भल्भ फेर्नु परे प्रति व्यक्ति 2.5 देखि 3 लाख रूपैयाँ खर्च हुनेछ। पछिल्लो समय मुटु रोगीको संख्या बढ्दै गएको भन्दै मन्त्रालयले यस्तो सेवा सुरु गरेको हो। यसअघि सरकारले 15 वर्ष मुनिका बालबालिका तथा 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सो सेवा निशुल्क उपलब्ध गराएको थियो। यस्तै विपन्न नागरिक उपचारमा सरकारले 1 लाख रूपैयाँ बराबरको सहयोग गर्दै आएको थियो। Group A beta haemolytic streptococcus नामक ब्याक्टेरियाले घाँटीमा गरेको संक्रमण कालान्तरमा बाथ मुटु रोग हुने चिकित्सकले बताएका छन्।
त्रिभुवन विश्वविद्यालयले फागुन 14मा गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रिया आजबाट सुरु भएको छ। निर्वाचनमा सहभागी हुने आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमध्ये 12वटा क्याम्पसले शुक्रबारसम्म भर्ना भएका विद्यार्थीको समेत नामावली समेटेर मतदाता सूची प्रकाशन गरेका छन्। बाँकी क्याम्पसले पनि मतदाता सूची सार्वजनिक गर्ने क्रममा रहेको त्रिवीका प्रवक्ता भोला ढकालले जानकारी दिनुभयो। त्रिवीको कार्यतालिका अनुसार 3 गते दाबी विरोध र छानबिन, 4 गते उम्मेद्वारको मनोनयन पत्र वितरण तथा 5 गते मनोनयन सिलबन्दी, नामावली दाखिला गर्ने र प्रत्यक्षतर्फको नामावली प्रकाशन गरिनेछ। यस्तै फागुन 8 गते उम्मेद्वारको दाबी विरोध तथा छानबिन गरी नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गरिने त्रिवीले जनाएको छ। मिश्रित प्रणाली अनुसार हुने सोभियु निर्वाचनमा सभापति, कोषाध्यक्ष र सचिव प्रत्यक्ष चुनिनेछन् भने अन्य पद समानुपातिकका आधारमा चुनिनेछ। उम्मेदवारी दर्ता गर्ने अन्तिम दिन 28 वर्ष ननागेको र मतदाता सूचीमा नाम भएको विद्यार्थीले कार्यसमितिको कुनै एक पदका लागि उम्मेदवारी दिन सक्नेछन्। त्रिवीमा 60वटा क्याम्पस आङ्गिक छन् भने 1084वटाले सम्बन्धन लिएर सञ्चालन गरिरहेका छन्।
सल्यानमा रहेका अधिकांश निम्न माध्यमिक विद्यालय आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेका छन्। देवस्थल, मूलखोला, बामे र घाजरी पिपल गाविसभित्र रहेका दर्जन निमावि आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेका हुन्। निजी स्रोतबाट भर्ना गरेका शिक्षकलाई तलब खुवाउन कठिनाई भएपछि विद्यालय सञ्चालनमा समस्या भएको छ। विभिन्न निकायबाट प्राप्त हुने सहयोग आउन छाडेपछि निजी स्रोतबाट राखिएका शिक्षकले छाड्ने स्थिति आएको भगवती निमावि मूलखोला 9 खैरागारका प्रधानाध्यापक केशवराज शर्माले बताउनुभयो। यसैबीच शिक्षकको अभाव हुँदा खोटाङका दुई विद्यालय बन्द भएका छन्। दोर्पा चिउरी डाँडा 4 स्थित बालबालिका प्रावि र नेर्पा 9 स्थित नेर्पा प्रावि शिक्षकको अभावमा बन्द भएका हुन्। बालबालिका प्राविका शिक्षक दिक्तेल स्थित पञ्च माविमा सरुवा भएपछि एक महिनादेखि विद्यालय बन्द भएको छ। त्यस्तै नेर्पा प्राविका शिक्षक अर्को विद्यालयमा सरुवा भएको र त्यहाँ रहेका शिक्षक पनि बिदामा बसेकाले विद्यालय बन्द भएको हो।
दाङमा एक बालक आफ्नै घरको बाकसमा मृत फेला परेका छन्। हिजो घरबाट हराएको भनिएका पञ्चकुले 8 ढोलपुरका चित्रबहादुर डाँगीका 7 वर्षीय छोरा दिपेश आफ्नै घरको बाकसभित्र आज मृत भेटिएको प्रहरीले जनाएको छ। हजुरआमाले बाकस खोल्दा नाति बाकसभित्र मृत फेला परेको बताइएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। स्थानीय निर्वाचनका लागि झापामा 31वटा दल सूचीकृत भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अधिकृत गोपाल आचार्यका अनुसार माघ मसान्तसम्म निर्वाचन कार्यालयमा 31वटा दल दर्ता भएका हुन्। आचार्यका अनुसार जिल्लामा 5,03,173 जनाले मतदाता नामावली भरेका छन्, जसमा 2,53,030 महिला, 2,50,139 पुरुष र 4 जना तेस्रो लिङ्गीले समेत मतदाता परिचय पत्र लिएको अधिकृत आचार्यले जानकारी दिनुभयो।
जिल्ला कारागार झापामा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखिएको छ। 250 क्षमताको जिल्ला कारागारमा हाल 847 कैदी रहेका छन्, जसमा 348 पुरुष र 50 महिला छन्। झापामा कैद भुक्तान गर्नेहरूमध्ये सबैभन्दा बढी जबरजस्ती करणी मुद्दाका कैदी रहेका छन्। जबरजस्ती करणीका 235 जना कैदीले अहिले कैद भुक्तान गरिरहेको जिल्ला कारागारका जेलर यज्ञराज निरौलाले बताउनुभयो। नेपाल बार एसोसिएसनका झापा शाखाको अध्यक्षमा सुरज खत्री चयन हुनुभएको छ। शुक्रबार सम्पन्न जिल्ला अधिवेशनले खत्रीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति गठन गरेको हो। एसोसिएसनमा प्रजातान्त्रिक कानून व्यवसायी र प्रगतिशील कानून व्यवसायी बीच आलोपालो कार्य समिति चयन गर्ने परम्परा अन्तर्गत यसपटक प्रजातान्त्रिक कानून व्यवसायीका खत्री निर्विरोध चयन हुनुभएको हो। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका खत्री जिल्ला बारको सल्लाहकार समेत हुनुहुन्छ। लखनपुरमा सञ्चालन भएको प्रथम राष्ट्रिय बाल महोत्सवमा 50,000 बढी बालबालिकाले सहभागिता जनाएको आयोजकले जनाएको छ। स्थानीय उज्यालो बाल क्लबको आयोजनामा सञ्चालित बाल महोत्सवमा बालबालिकालाई उपयोगी हुने विज्ञान प्रदर्शनी, बाल मैत्री, वातावरणबारे बहस, प्रतियोगितात्मक विभिन्न खेल, नृत्य लगायतका कार्यक्रमहरू गरिएको थियो। झापाको लखनपुर 5 स्थित भुवनेश्वर कीर्तन मण्डलीले गाउँमा प्रहरी बीट स्थापना गरेको छ। आफ्नै सक्रियतामा कीर्तन मण्डलीले गेउरिया बजारमा प्रहरी बीट स्थापना गरेको हो। स्थानीय क्षेत्रमा शान्ति सुरक्षा कायम राख्न सघाउ पुर्याउने उद्देश्यले मण्डलीको करिब 54,000 रुपैयाँको लागतमा प्रहरी बीट स्थापना गरेको कीर्तन मण्डलीका अध्यक्ष उमेश निरौलाले बताउनुभयो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कृषि व्यवसायमा उद्यमशीलता र आधुनिकीकरण प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा कृषि व्यवसाय बुट क्याम्प हुने भएको छ। क्याम्पमा 200 कृषि व्यवसायीलाई सहभागी गराइने आयोजक संस्था अन्टरप्रेनर्स हबका सहसंस्थापक हेमपाल श्रेष्ठले जानकारी दिनुभयो। सहभागी मध्येबाट उत्कृष्ट 20 जनालाई छनौट गरी कृषि मन्त्रालय अन्तर्गतको कृषि व्यवसाय आधुनिकीकरण केन्द्रलाई हस्तान्तरण गर्ने कार्ययोजना रहेको उहाँले बताउनुभयो। विश्व ब्याङ्कको आर्थिक सहयोगमा कृषि मन्त्रालयद्वारा हालै स्थापना भएको केन्द्रले साना तथा मझौला व्यवसाय हुर्काउन प्रविधि र आर्थिक सहयोग गर्ने गर्छ। यही फागुन 5 गतेदेखि आवेदन फारम खुल्ने र छनौटमा परेका कृषि व्यवसायीलाई अर्को महिना एक हप्ते तालिम दिएर आयोजना तयार पार्न सहयोग गर्ने लक्ष्य रहेको अन्टरप्रेनर्स हबले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको पहिलो दिन आज ठूलो अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 7 कम्पनी समूह मध्ये होटल बाहेक अरू सबै उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 43.73 अङ्कले घटेको हो। बिहिबारको तुलनामा सेयर 3.37% घटेर 1252.5 अङ्कमा झरेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 346.14 अङ्कले ह्रास आएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्से घटे पनि कारोबार रकम मध्ये अघिल्लो दिनको तुलनामा 10 करोड रुपैयाँले बढेको छ। कुल 132 कम्पनीको 6158 कारोबारबाट 49,41,11,613 रुपैयाँ बराबरका 13,09,885 किता सेयर किनबेच भएका छन्।
अब मुलुक बाहिरका प्रसङ्ग। उत्तर कोरियाले आज ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। स्थानीय समयअनुसार बिहान 7:55 परीक्षण गरेको सो क्षेप्यास्त्र जापानको समुद्रतर्फ 500 किलोमिटर टाढा पुगेको दक्षिण कोरियाका रक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था योनहापले जनाएको छ। सन् 2017मा उत्तर कोरियाले गरेको यो पहिलो क्षेप्यास्त्र परीक्षण हो। अमेरिका भ्रमणमा रहेका जापानी प्रधानमन्त्री सिन्जो आबेले उत्तर कोरियाको सो कदम सह्य नहुने बताउनु भएको छ। पटक पटक आणविक कार्यक्रम तथा क्षेप्यास्त्र परीक्षण गरेर उत्तर कोरियाले कोरियाली प्रायद्वीपको तनाव बढाउन खोजेको भन्दै दक्षिण कोरियाले पछिल्लो क्षेप्यास्त्र परीक्षणलाई नेता किम जोङ उनको पागलपनको संज्ञा दिएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध तथा विभिन्न मुलुकको विरोधका बीच उत्तर कोरियाले पटक पटक आफ्नो आणविक तथा क्षेप्यास्त्र कार्यक्रम परीक्षण गर्दै आएको छ। यसअघि गत जनवरीमा उत्तर कोरियाका नेता किमले अमेरिकासम्म पुग्न सक्ने लामो दूरीको क्षेप्यास्त्र परीक्षण गर्न आफ्नो सेना सक्षम रहेको चेतावनी दिनुभएको थियो।
अब खेल प्रसङ्ग। रूपन्देही 11 रम्पम उदयपुर गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। गाईघाट स्थित थरुहट रंगशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा रम्पम झापा 11लाई सडन डेथमा हराउँदै रूपन्देही अन्तिम चारमा पुगेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा झापाले 67औं मिनेटमा रेजिन सुब्बाको गोलबाट अग्रता बनाएको थियो। त्यसको 5 मिनेट नबित्दै रूपन्देहीका विकी चौधरीले टिमलाई बराबरीमा पुर्याए। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकेलियो। टाई ब्रेकरमा पनि बराबरी भएपछि सडन डेथ मार्फत खेलको छिनोफानो भएको हो। विशाल राई गोल गर्नबाट चुकेपछि झापा पराजित भएको हो। रूपन्देहीका विक्रम लिम्बुले निर्णायक प्रहार गोलमा परिणत गरेका थिए। सेमी फाइनलमा रूपन्देहीको भेट हार्भेस्ट मुन हिमालयन शेर्पासँग हुनेछ। पहिलो सेमी फाइनलमा भोलि सीएमजी संकटा र मोरङ 11 बीच खेल हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले यसै वर्षबाट एएफसी क्लब लाइसेन्सिङ लागू गर्ने भएको छ। ए डिभिजनका क्लबहरूसँग आज भएको छलफलमा एन्फाले यसबारे जानकारी गराएको हो। एएफसी क्लब लाइसेन्सिङका प्रमुख महाजन वासुदेवन नायरसँग आज एन्फा कम्प्लेक्स सातोबाटोमा भएको छलफलमा क्लबका प्रतिनिधिले थुप्रै चुनौतीका बावजुद फुटबलको विकासका लागि सो प्रणाली लागू गर्न सहमति जनाएका हुन्। पूर्वाधारको विकास हुन बाँकी रहे पनि एन्फासँगको सहकार्यमा क्लब लाइसेन्सिङ लागू गरिने क्लबका प्रतिनिधिले जनाएका छन्। एन्फाले सन् 2017बाट सो प्रणाली लागू गर्ने बारे एएफसीलाई जानकारी गराइसकेको छ। जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। चन्दलाई महानिरीक्षक बनाउने मन्त्रीपरिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। कार्य सम्पादन मूल्याङ्कन र निर्णयको फाइल पेश गर्न सरकारलाई निर्देशन। वरिष्ठताका आधारमा आफूलाई महानिरीक्षक बनाउन माग गर्दै डीआईजी सिलवालद्वारा रिट दायर। निर्वाचन गराउन नसके कङ्ग्रेस एमालेको गठबन्धन बनाएर वर्तमान सरकारलाई विस्थापित गर्नुपर्ने एमाले नेता नेपालको भनाई। बाथ मुटुरोगका बिरामीको भल्भ फेर्ने सम्बन्धी सम्पूर्ण उपचार आजबाट निशुल्क। प्रारम्भिक चरणमा मन्त्रालयबाट 8.5 करोड रकम विनियोजन। उत्तर कोरियाद्वारा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, दक्षिण कोरिया र जापानको आपत्ति। र झापा 11लाई हराउँदै रूपन्देही उदयपुर गोल्ड कप फुटबलको सेमी फाइनलमा। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।